नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौं समाचारका प्रमुख हेडलाइनबाट। सम्पत्ति छानबिन गर्न जाँचबुझ आयोगलाई चुनौती, कसरी खोज्ने र ल्याउने नेपाल बाहिर लुकाएको सम्पत्ति अन्यल। रूपन्देहीका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी आन्दोलित, उचित विकल्प र संवाद बिना सरकारले उठीबास लगाउन थालेको आरोप। मालपोत कार्यालय अब भूमि प्रशासन, सरकारले ऐन संशोधन गरी मालपोतको काम र जिम्मेवारीसँगै नाम पनि बदल्यो। अमेरिकाद्वारा नौसैनिक अभियान सुरु, खाडी क्षेत्रमा तनाव, युएईको सरकारी तेल ट्याङ्कमा भयो आक्रमण। र आइसिसी विश्वकप क्रिकेट लिग 2 काठमाडौँमा जारी, नेपालले मंगलबार ओमानलाई 81 रनले हरायो। अब समाचार विस्तारमा। सरकारले 2062-63 यता सार्वजनिक ओहदामा बसेका उच्च पदस्थ राजनीतिक पदाधिकारी एवं कर्मचारीको सम्पत्ति छानबिन गर्न गठित जाँचबुझ आयोगलाई नेपालका अलावा विदेशमा लुकाइएको सम्पत्ति पनि अनुसन्धान गर्ने कार्यादेश दिएको छ। के कसरी हुँदैछ छानबिन, एक रिपोर्ट। सरकारले 2062-63 यता सार्वजनिक ओहदामा बसेका उच्च पदस्थ राजनीतिक पदाधिकारी तथा कर्मचारीको नेपाल बाहिर लुकाइएको सम्पत्ति समेत छानबिन गर्न जाँचबुझ आयोगलाई कार्यादेश दिएको छ। विदेशमा लुकाइएको सम्पत्ति फिर्ता ल्याउन कानूनी, कूटनीतिक र प्रशासनिक जटिलता रहेकाले अनुसन्धान र कारवाही प्रक्रिया चुनौतीपूर्ण देखिएको छ। यद्यपि आयोगले इन्टरपोल र विदेश स्थित नेपाली नियोगसँग समन्वय गर्दै अवैध सम्पत्ति र संलग्न व्यक्तिमाथि कारवाही सिफारिस गर्ने जिम्मेवारी पाएको छ। सरकारले 2062-63 यता सार्वजनिक ओहदामा बसेका उच्च पदस्थ राजनीतिक पदाधिकारी एवं कर्मचारीको सम्पत्ति छानबिन गर्न गठित जाँचबुझ आयोगलाई नेपालका अलावा विदेशमा लुकाइएको सम्पत्ति पनि अनुसन्धान गर्ने कार्यादेश दिएको छ। यससँगै सार्वजनिक पदको दुरुपयोग गरी भ्रष्टाचार गर्ने र त्यसरी आर्जित गैर कानूनी सम्पत्ति विदेश पुर्याउनेहरू पनि न्यायिक जाँचबुझको राडरमा आउने भएका हुन्। तर विदेशमा पुर्याएको सम्पत्ति र विदेशमै बसोबास गरिरहेका त्यस्ता व्यक्तिलाई छानबिन अनुसन्धान दायरामा ल्याउने प्रक्रिया भने सहज छैन। नेपालमा अपराध गरेर विदेश पुगेका थुप्रै व्यक्ति अझै कानुनी दायरामा आएका छैनन्। इन्टरपोलबाट रेड नोटिस जारी गरेर पनि त्यस्ता व्यक्ति खोजबिन र फिर्ता ल्याउन विगतमा पहल भए पनि सम्बन्धित देशबाटै उचित सहयोग नहुँदा थुप्रै व्यक्ति विदेशमा बसिरहेका छन्। नेपालमा भ्रष्टाचार गरेर दोषी ठहर कतिपय नेपाली र विदेशी व्यक्ति पनि कारबाही दायरा बाहिरै छन्। कूटनीतिक प्रयास र इन्टरपोलले विदेश भागेका व्यक्तिको खोजबिनमा प्रयास हुँदै आएको छ। त्यसका बावजुद अभियुक्त र आरोपित व्यक्ति फिर्ता ल्याउने विषय पेचिलो बनिरहेको छ। यो पृष्ठभूमिमा सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा गठित आयोगलाई विदेशमा लुकाइएको सम्पत्ति समेत जाँचबुझ दायरामा ल्याउन र त्यसका लागि इन्टरपोल र विदेश स्थित नेपाली कूटनीतिक नियोगहरूसँग सिधै सम्पर्क र समन्वय गर्न समेत पाउने कार्यादेश दिएको छ। आयोगलाई विदेशमा लुकाइएको सम्पत्ति छानबिन गर्न जिम्मेवारी दिए पनि यो सहज र सरल नभएको पूर्व महान्यायाधिवक्ता बद्री बहादुर कार्की बताउनुहुन्छ। जेठ 2055 देखि चैत 2058 सम्म महान्यायाधिवक्ता रहेका कार्की जाँचबुझ आयोगले कसरी काम गर्छ त्यसका आधारमा विदेशमा भएका सम्बद्ध मानिस र उनीहरूको सम्पत्ति जाँचबुझको दायरामा ल्याउने नल्याउने निर्धारण गर्ने बताउनुहुन्छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। रूपन्देहीका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू आन्दोलनमा उत्रिएका छन्। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित संघर्ष समिति रूपन्देहीले सरकारले आवश्यक तयारी र संवाद बिना सुकुम्बासीलाई विस्थापित गर्न खोजेकाले सोको विरोधमा आन्दोलनमा उत्रिएको जनाएको छ। संघर्ष समितिले मंगलबार पत्रकार सम्मेलन गरी आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। एक रिपोर्ट।
रूपन्देहीका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू आन्दोलनमा उत्रिएका छन्। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित संघर्ष समिति रूपन्देहीले सरकारले आवश्यक तयारी र संवाद बिना सुकुम्बासीलाई विस्थापित गर्न खोजेकाले सोको विरोधमा आन्दोलनमा उत्रिएको जनाएको छ। संघर्ष समितिले मंगलबार पत्रकार सम्मेलन गरी आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित संघर्ष समिति रूपन्देहीले आफूहरू करको दायरामा आउन तयार रहेको भए पनि सरकारले उचित विकल्प बिना हटाउन खोजेकाले आन्दोलनमा उत्रनुको विकल्प नरहेको बताएको छ। विरोधका बावजुद पनि रूपन्देहीमा भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई हटाउन खोजे जस्तोसुकै प्रतिकारमा उत्रने उनीहरूले जनाए। आन्दोलनका चरणबद्ध कार्यक्रम अन्तर्गत वैशाख 24 गते बिहिबार बुटवलमा विरोध प्रदर्शन गरिनेछ। प्रदर्शनका क्रममा राजमार्ग चौराहाबाट सुरु हुने र्याली मिलनचोक अस्पताल लाइन हुँदै ट्राफिक चोकसम्म पुगेर कोणसभामा परिणत हुनेछ। त्यसपछि जिल्लाका स्थानीय तह तथा प्रदेश कार्यालयहरूलाई ज्ञापन पत्र बुझाइने कार्यक्रम रहेको समितिका संयोजक खड्ग बहादुर पौडेलले जानकारी दिनुभयो।
रूपन्देहीले अहिले यो सुकुम्बासी आन्दोलनले पनि त्यो विरासतलाई कायम राख्ने गरी हामीले चाहिँ त्यो प्रतिकारमै हामी उत्रिनेछौँ, सशक्त रूपमा जाने हामी जान्छौँ र सरकार कसरी जाँदैछ भन्ने कुरा पनि हामीले बुझेका छौँ। त्यसले गर्दाखेरि त्यसलाई फेस गर्नको निम्ति हामी लुम्बिनी प्रदेशभरिमा 3 लाखभन्दा बढी सुकुम्बासीहरू छन् र यहाँ चाहिँ हामीले प्रत्येक सडकमा जुन सडक आन्दोलन गर्छौँ र लाखौँको सङ्ख्यामा जहाँ जहाँ चाहिँ सरकारले जुन जुन किसिमको बल प्रयोग गर्ने, जुन किसिमको रवैया देखाउँछ, त्यहाँ चाहिँ हामी रूपन्देही जिल्लाबाट सबै पालिका सबै क्षेत्रबाट चाहिँ हामीले त्यहाँ हजारौँको सङ्ख्यामा चाहिँ प्रतिकारको निम्ति हामी तयार भएर त्यसको चाहिँ प्रतिरोध गर्छौँ। यसको लागि चाहिँ म सबै यहाँहरूलाई चाहिँ र सबैलाई चाहिँ म ढुक्क हुनको निम्ति म चाहिँ यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित संघर्ष समिति रूपन्देहीले सरकारको पछिल्लो कदमप्रति असन्तुष्टि जनाउँदै आवश्यक तयारी र संवाद बिना सुकुम्बासीहरूलाई विस्थापित गर्न खोजिएको आरोप लगाए। उनीहरूले विगतमा नापजाँच भइसकेका जग्गाको लालपूर्जा तत्काल उपलब्ध गराउन माग गर्दै राज्यले डोजर आतंक मचाएको आरोप समेत लगाए।
र 24 गते हामी बुटवलको चौराहादेखि हाम्रो प्रदर्शन सहित बीसौँ हजारको प्रदर्शन सहित हामी ट्राफिक चोकमा चाहिँ हामी सभाबाट चाहिँ अगाडि यो राज्यलाई हामी एउटा चेतावनी स्वरूप हामी अगाडि बढ्नेछौँ। र अहिले कतिपय सञ्चार माध्यमहरूमा पनि आइराखेको छ। हामीलाई के लागिराखेको छ भने सुकुम्बासी भूमिहीनहरूको विगतमाका सरकार र राज्यले जोसुकैको पालाको बनेको राज्य भए पनि, राष्ट्रिय भूमि आयोगको कुरा होस्, जसले भए पनि राज्यलाई कर तिरेका छन्, जनताले कर तिरेका छन् र तिरो पनि तिरिराखेका छन् र ती नागरिकहरूलाई विगतमा नाप जाँच भएका नागरिकलाई तत्काल लाल पूर्जाको व्यवस्था गरिदिनुपर्छ र नापतोल नभएका ठाउँहरूमा चाहिँ नाप्ने तत्काल ग्यारेन्टी गरिनुपर्छ भन्ने हाम्रो माग छ। डोजर आतङ्क मचाएर डोजर आतङ्कमा जथाभावी ढङ्गले चाहिँ यो गर्ने कुरा तानाशाही कुरा, त्यसकारण यो कुरा हाम्रो लागि के मात्रै सही छैन। आज हामीले यो सामान्य कार्यक्रम मात्रै घोषणा गरेका छौँ, तर हाम्रो कुरा के छ भने यदि यो कार्यक्रमले 24 गते त्यो कार्यक्रमले नै पुगेन भने हामी 25 गते जिल्ला प्रशासन लगायतका पालिकाहरूमा चाहिँ ज्ञापन पत्र बुझाउँछौँ। यदि त्यो कार्यक्रमले मात्रै पुगेन भने हामी यो अहिले जनताले विश्वास गरेर जिताएका जनप्रतिनिधिहरूको निषेध कार्यक्रमसम्म हामी जान्छौँ र यसको प्रतिरोधको कार्यक्रममा जान्छौँ। र हामी तत्काल रूपमा के चाहन्छौँ भने प्रतिरोध गरेर पनि कुनै पनि सुकुम्बासी भूमिहीन जग्गा उठाउन दिँदैनौँ। त्यसका लागि हामी प्रतिरोध गर्न जस्तो सुकै कदम पनि चाल्न तयार छौँ भन्ने कुरा यहाँहरूका बिचमा हामी राख्न चाहन्छौँ।
भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित संघर्ष समिति रूपन्देही संविधान अनुसार मानव अधिकारको सम्मान गर्दै विकल्प सहित समाधान दिन सरकारसँग माग गरिएको छ। प्रदर्शनमा बुटवल सहित देवदह, तिलोत्तमा, सियारी र शुद्धोधन लगायतका क्षेत्रबाट 20,000 भन्दा बढी सुकुम्बासी तथा अव्यवस्थित बसोबासी सहभागी हुने दावी समितिले गरेको छ। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
रूपन्देही सुन्डीका विवेक कुमार बानियाको हत्या भएको अथवा दुर्घटना घटनाको छानबिन गर्न परिवारले आग्रह गरेको छ। एक रिपोर्ट।
रूपन्देहीको मायादेवी गाउँपालिका वडा नम्बर 4 सुन्डीका 21 वर्षीय विवेक कुमार बानिया चैत 14 गते साथीहरूसँग घुम्न भन्दै घरबाट निस्केका थिए, तर उनी घर फर्किएर आएनन्। अबेरसम्म घर नफर्केपछि खोजबिन गर्दा उनीसँगै घुम्न गएका साथीहरूले 15 गते मदौलिया क्षेत्रमा भएको सवारी दुर्घटनामा विवेकको ज्यान गएको भनी परिवारलाई जानकारी दिए। तर मृतकका परिवारले भने उक्त घटनालाई दुर्घटना नभई योजना योजनाबद्ध हत्या भएको आरोप लगाएका छन्। मंगलबार बुटवलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मृतकका बुवा बद्री विशाल बानियाले साथीहरूसँगको सामान्य झगडाको रिसका कारण आफ्नो छोराको हत्या गरिएको दावी गर्नुभयो। उहाँका अनुसार दुर्घटना भएको भनिएको गाडीमा रहेका अन्य 6 जनालाई कुनै पनि चोटपटक नलाग्नु तर छोराको ज्यान जानु शंकास्पद छ। घटनाको निष्पक्ष छानबिनका लागि प्रहरी समक्ष किटानी जाहेरी दर्ता गर्न खोज्दा इलाका प्रहरी कार्यालय बुटवलले जाहेरी लिन नमानेको उहाँले गुनासो गर्नुभयो।
यसमा चाहिने पुलिसहरूले अब मुद्दा दर्ता पनि गर्नु भएको छैन, त्यसो केही चासो लिनु भएको छैन। अब यो घटनाको छानबिन हुन पर्यो। हामीलाई शङ्का छ, किनकि गाडी अब एक्सिडेन्ट भन्छन्, एक्सिडेन्ट भएको बेलामा अरू साथीहरू चाहिने भागेछन्, फेरि उनीहरूलाई भाग्नु नपर्ने, उसलाई चोट पनि विभिन्न ठाउँमा लागेछ, अप्ठ्यारो अप्ठ्यारो ठाउँमा पनि लागेछ चोट। त्यस्तो 7 जना मध्ये एकजनालाई चोट लाग्ने, अरू 6 जनाले नलाग्ने, त्यो पनि एउटा गम्भीरको विषय हो। अनि एक्सिडेन्टै मतलब यिनीहरूले भनेछन् एक्सिडेन्ट हो, एक्सिडेन्ट भएपछि यिनीहरूलाई सम्बन्धित ठाउँमा पुर्याउन पर्छ, हस्पिटल लान पर्छ, पुलिसलाई फोन गर्न पर्छ, केही गरेनन्। पुलिस आधी एक घन्टापछि, आधी घन्टा एक घन्टापछि चाहिने पुलिस त्यहाँ स्थानीयले फोन गरेर बोलाएपछि पुलिसले चाहिने हस्पिटल लग्यो। फेरि हाम्रो छोरालाई यिनीहरूले भनेछन् कि पछाडि बसेको थियो, पुलिसले पाउँदाखेरि अगाडिको सिटमा पाछ, त्यहाँबाट पछाडिबाट अगाडि बसालेका हुन् मारेर। त्यसको छानबिन हुन पर्यो राम्रोसित। मेरो पत्रकार मित्रहरूसित यही हो मेरो उ छ। 7 जना मध्ये कसैलाई चोट लागेन, खालि हाम्रो छोरालाई चोट लाग्यो। होटलमा चाहिँ जुन त्यहाँ अब एकजनाले भन्यो कि हामी कुन कन्सेप्टमा गएको थियौँ, the concept कि के हो, त्यहाँको भिडियो माग्दाखेरि उसले दिएन। पुलिसले भन्यो म निकालिदिन्छु। पुलिसले चाहिँ 14 गते रातिको निकाल्न पर्ने 15 गतेको रातिको निकालेछ। यहाँ बुटवल इलाका प्रहरी कार्यालयमा गयौँ, तर त्यहाँबाट हामीलाई केही यसो केही भएन।
मृतकका काका सुनिल अग्रहरीले पनि घटनामा विभिन्न शंकास्पद पक्ष रहेको बताउनुभयो। उहाँले 14 गतेको होटेलको सीसीटीभी फुटेज माग्दा 15 गतेको फुटेज उपलब्ध गराएको बताउनुभयो। दुर्घटनापछि घाइतेलाई उपचार नगरी र परिवारलाई खबरै नगरी अन्य व्यक्तिहरू फरार हुनु घटनालाई थप रहस्यमय बनाउने आधार रहेको उहाँको दावी छ।
तपाईहरुको हामीले त्यो छ हामीसँग, त्यो हामी हेर्दैछौँ हुन्छ काम भनेर त्यो हामीले वेट गराइराख्नु भएको छ कि त्यो राजप्रतापले एकछिन ल्याउँछन् अनि पठाउँछन्, एकछिन ल्याउँछन् पठाउँछन्, त्यही गर्छ। किटानी हामी जाहेरी दिएछौँ, त्यहाँ दर्ता भएको छैन अहिले। जसको नाम हामीले थाहा थियो त्यो हामी नाम त्यहाँ दिइसकेको छ।
परिवारले कोटहीमाई गाउँपालिका वडा नम्बर 2 का कौशल मिश्रा, वीरेन्द्र यादव, गोपाल भन्ने राजप्रताप चाई, सत्येन्द्र मिश्रा विरुद्ध किटानी जाहेरी दिन खोज्दा प्रहरीले दर्ता नगरेको आरोप लगाएका छन्। पीडित परिवारले घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कानून अनुसार कडा कारबाही गर्न माग गरेका छन्। घटनाको वास्तविकता के हो भन्ने विषयमा निष्पक्ष र गहन छानबिन हुनु आवश्यक छ। पीडित परिवारले न्याय पाउने र दोषी ठहरिएका व्यक्तिहरू कानुनी कारबाहीको दायरामा आउने सुनिश्चित गर्नु राज्यको प्रमुख दायित्व हो। त्यसैले सत्य तथ्य बाहिर ल्याई निष्पक्ष न्याय दिलाउन सम्बन्धित निकाय गम्भीर र जिम्मेवार बन्नु आवश्यक छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत रूपन्देहीको सैनामैना स्थित घमाहा खोलामा रहेको पुल भाँसिँदा सवारी आवागमन प्रभावित भएको छ। सैनामैना नगरपालिका 5 मा पर्ने उक्त पुल मंगलबार दिउँसो भाँसिएको हो। एक रिपोर्ट।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत रूपन्देहीको सैनामैना स्थित घमाहा खोला पुलमा रहेको पुल भाँसिँदा सवारी आउजाउमा प्रभावित भएको छ। सैनामैना नगरपालिका वडा नम्बर 5 मा पर्ने उक्त पुल मंगलबार दिउँसो भाँसिएको हो। पुल भाँसिएपछि प्रहरीले सवारी साधनलाई वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरेको छ। इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख डीएसपी निशान्त श्रीवास्तवका अनुसार निर्माणाधीन सडक खण्डमा रहेको पुल भाँसिँदा आवत जावतमा समस्या उत्पन्न भएको हो। उहाँले पुल मर्मतमा 3 दिनदेखि एक सातासम्म लाग्न सक्ने जानकारी दिनुभयो। विकल्पका रूपमा सैनामैना 4 स्थित लुम्बिनी रोडको कुस्मा हुँदै बक्सर डाँडा भएर अगाडि कलौनी जोड्ने करिब 3 किलोमिटर लामो डाइभर्सन तयार गरिएको छ। बुटवल गोरुसिंगे 50 किलोमिटर सडक विस्तारको क्रममा रहेकाले यसअघि नै सडकमा खाल्डाखुल्डी र अवरोधका कारण यात्रुहरूले शास्ति भोग्दै आएका छन्। हाल पूर्वबाट पश्चिमतर्फ जाने सवारीहरू बुटवल भैरवा लुम्बिनी तौली हवा हुँदै गोरुसिंगे निस्कने गरेका छन् भने पश्चिमबाट पूर्वतर्फ आउने सवारीहरू गोरुसिंगे तौली हवा लुम्बिनी भैरवा हुँदै आवत जावत गरिरहेका छन्। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचन सकिएको 2 महिना पुग्दा पनि पार्टीभित्र औपचारिक समीक्षा सुरु नभएपछि नेकपा एमालेका युवा नेताहरूले दबाव अभियान थालेका छन्।
प्रतिनिधि सभा निर्वाचन सकिएको 2 महिना पुग्दा पनि पार्टीभित्र औपचारिक समीक्षा सुरु नभएपछि नेकपा एमालेका युवा नेताहरूले दबाव अभियान थालेका छन्। राजधानीमा शनिबार एक कार्यक्रम गरी उनीहरूले नीति र नेतृत्व पुनर्गठन प्रस्ताव अगाडि बढाएका छन्। निर्वाचनपछिको अवस्थालाई मूल्याङ्कन गर्दा अब पुनर्गठन विकल्प हो भन्नेमा हामी छौँ, युवा नेत्री नबिना लामाले भन्नुभयो। अरू युवाहरू पनि यही तरिकाले एमाले बन्दैन भन्नेमा सहमत हुनुहुन्छ। पार्टी पुनर्गठनको दबाब दिने उद्देश्यले सुरु भएको यो अभियानमा युवा नेताहरू झपट रावल, समेक बडाल, नरेश रोकाय, रमेश पौडेल, गजेन्द्र थपलिया, रोशन बस्नेत लगायतका रहनु भएको छ। विगतका विभिन्न जनसंगठनहरूको नेतृत्व तहमा रहेका यी नेताहरूले पार्टी पुनर्गठनको अभियानलाई निरन्तरता दिने निष्कर्ष निकालेका छन्। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् मालपोत कार्यालय अब भूमि प्रशासन। सरकारले ऐन संशोधन गरी मालपोतको काम र जिम्मेवारीसँगै नाम पनि बदल्यो। अमेरिकाद्वारा नौसैनिक अभियान सुरु। खाडी क्षेत्रमा तनाव। युएईको सरकारी तेल ट्याङ्करमा भयो आक्रमण। आईसीसी विश्वकप क्रिकेट लिग 2 काठमाडौँमा जारी। नेपालले मंगलबार ओमानलाई 81 रनले हरायो। अब आर्थिक समाचार। सरकारले मालपोत कार्यालयको नाम परिवर्तन गरेर भूमि प्रशासन कार्यालय बनाएको छ। मालपोत ऐन तथा जग्गा नाप जाँच ऐनमा रहेको मालपोत कार्यालय भन्ने शब्दलाई झिकेर दुईवटै ऐनमा त्यस ठाउँमा भूमि प्रशासन कार्यालय लेखिएको छ। एक रिपोर्ट।
सरकारले मालपोत कार्यालयको नाम परिवर्तन गरेर भूमि प्रशासन कार्यालय बनाएको छ। मालपोत ऐन तथा जग्गा नापजाँच ऐनमा रहेको मालपोत कार्यालय भन्ने शब्दलाई झिकेर दुईवटा ऐनमा त्यस ठाउँमा भूमि प्रशासन कार्यालय लेखिएको हो। सरकारले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेशमा मालपोत कार्यालयको नामलाई पनि संशोधन गरेको हो। त्यस्तै मालपोत अधिकृतलाई भूमि प्रशासन अधिकृत भनिने गरी ऐन संशोधन गरिएको छ।
कृषि उपज तथा थोक बजार केन्द्र बुटवल, जहाँ नेपाल सहित भारत र चीनसम्मको तरकारी तथा फलफूलको दैनिक रूपमा ठूलो मात्रामा कारोबार हुन्छ। यहाँ विषादी अवशेष द्रुत विश्लेषण इकाइ प्रयोगशालाले तरकारी तथा फलफूलको विषादीको नमुना जाँच गरी खान योग्य छ वा छैन निर्क्योल गर्ने काम गर्दछ। एक रिपोर्ट।
हामीले दैनिक रूपमा खाने तरकारी तथा फलफूल कस्तो खाइरहेका छौँ? यो प्रश्न सबैको मनमा उठ्छ होला। यो स्वाभाविक पनि हो। हामीले दैनिक रूपमा खाइरहने तरकारी तथा फलफूल बेच्ने यो बुटवलको कृषि बजार अर्थात् कृषि उपज तथा थोक बजार केन्द्र हेर्नुहोस्। यहाँ नेपाल सहित भारत र चीनसम्मका तरकारी तथा फलफूलहरूको दैनिक रूपमा ठूलो मात्रामा कारोबार हुन्छ। यहाँ विषादी अवशेष द्रुत विश्लेषण इकाइ प्रयोगशालाले तरकारी तथा फलफूलहरूको विषादीको नमुना जाँच्ने गरी खान योग्य छ छैन निर्क्योल गर्ने काम गर्दछ। खान योग्य भए बजारमा पठाउँछ, खान योग्य नभए त्यसलाई नष्ट गरिदिन्छ। प्रयोगशालाले यो आर्थिक वर्षमा मात्र 728 वटा नमुनाको विषादी परीक्षण गरेको छ, जसमध्ये 7वटा क्वारेन्टाइनमा राख्न र 7वटा नमुनामा अत्याधिक विषादी भेटिएको विषादी अवशेष द्रुत विश्लेषण इकाइ प्रयोगशालाका नायब प्राविधिक सहायक राजीव भण्डारीले जानकारी दिनुभएको छ। त्यस्तै मंगलबार गरिएको घिउसिमी, खुर्सानी, काँक्रो, काउली, लौका, गोलभेडा लगायतका 10 प्रकारका तरकारीहरूको नमुना परीक्षण गर्दा सबै खान योग्य रहेको समेत उहाँले बताउनुभयो। विषादी जाँच गर्दा रोकाट प्रतिशत 35 भन्दा कम उपभोग योग्य, 35 देखि 45% सम्म पाइए केही दिन राखेर पुनः परीक्षण गरी खान मिल्ने र 45% भन्दा बढी भयो भने त्यस्ता तरकारी उपभोगका लागि अयोग्य मानिने नायब प्राविधिक सहायक भण्डारीले बताउनु भएको छ। 3 जना कर्मचारीले नियमित रूपमा काम गरिरहेका छौं, उहाँले भन्नुभयो।
सञ्चालित आरबीपीआर ल्याब हो। बिहान 5 बजेदेखि हामी चाहिँ सुरुमा कृषि उपज थोक बजारमा आएर सुरुमा नमुना सङ्कलन गर्छौँ। अनि नमुना सङ्कलन गरिसकेपछि ल्याएर चाहिँ यो परीक्षण कार्य सुरु हुन्छ। परीक्षण रिपोर्ट चाहिँ 1.5 देखि 2 घन्टा 7 बजेभित्रमा चाहिँ हाम्रो रिपोर्ट आउँछ। अनि हाम्रो दैनिक चेक हुन्छ, शनिबारको दिन पनि सार्वजनिक बिदाको दिन पनि सधैँ परीक्षण भइरहन्छ आरबीपीआर ल्याबमा। अनि रिपोर्ट चाहिँ कस्तो आउँछ भन्दा एउटा मापदण्ड छ, 0 देखि 35% सम्म चाहिँ उपभोग योग्य हुन्छ, त्यो खाना योग्य भयो। अनि 35 देखि 45% आयो भने चाहिँ त्यसलाई हामी 4-5 दिन क्वारेन्टाइन गर्छौँ। क्वारेन्टाइन गरिसकेपछि 4-5 दिनपछि पुनः परीक्षण गर्छौँ। पुनः परीक्षण गर्दा 35% भन्दा तल आयो भने चाहिँ त्यो उपभोग योग्य भयो, बिक्री वितरण गर्न खुल्ला गर्छौँ हामी। त्यस्तै गरी 45% भन्दा माथि आयो भने चाहिँ यसलाई हामी स्वतः रूपमा विसर्जन गर्नुपर्ने हुन्छ। हामी उपमहानगरपालिकासँग समन्वय गरी कृषि बजार व्यवस्थापकहरूसँग समन्वय गरेर चाहिँ विसर्जन कार्य गर्छौँ। भारतबाट आएका नमुनाहरू पनि हामी परीक्षण गर्छौँ।
बुटवल कृषि उपज थोक बजार केन्द्रमा रहेको यो प्रयोगशालाले कार्बामिड र अर्गानोफोस्फेट समूहको कीटनाशक विषादीहरूको परीक्षण गर्ने गर्दछ। 2067 सालदेखि सञ्चालनमा रहेको कृषि उपज तथा थोक बजार केन्द्र बुटवल उपमहानगरपालिका 6 मा पुरानो बस पार्क पछाडि 1 बिघा 8 कट्ठा क्षेत्रफलमा रहेको छ। केन्द्रमा संघीय कृषि मन्त्रालयको 60, बुटवल उपमहानगरपालिकाको 24 र लुम्बिनी फलफूल संघको 16% लगानी रहेको छ। पछिल्लो समय किसानहरूको बेमौसमी खेतीतर्फको बढ्दो लहर र रोग किरा लाग्न नदिन तथा छिटो उत्पादन गरी धेरै नाफा कमाउने लोभमा विषादीको अत्याधिक प्रयोग गर्ने गरेको पाइन्छ। विषादी आफैमा राम्रो कुरा होइन, उपभोक्ताको स्वास्थ्यमा ख्याल गर्दै गरिएका यस्ता कार्य सकारात्मक छन्। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन एकपटक। सम्पत्ति छानबिन गर्न जाँचबुझ आयोगलाई चुनौती, कसरी खोज्ने र ल्याउने नेपाल बाहिर लुकाएको सम्पत्ति अन्यल। रूपन्देहीको भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी आन्दोलित, उचित विकल्प र संवाद बिना सरकारले उठीबास लगाउन थालेको आरोप। मालपोत कार्यालय अब भूमि प्रशासन, सरकारले ऐन संशोधन गरी मालपोतको काम र जिम्मेवारीसँगै नाम पनि बदल्यो। अमेरिकाद्वारा नौसैनिक अभियान सुरु, खाडी क्षेत्रमा तनाव, युएईको सरकारी तेल ट्याङ्करमा भयो आक्रमण। र आईसीसी विश्वकप क्रिकेट लिग 2 काठमाडौँमा जारी, नेपालले मंगलबार ओमानलाई 81 रनले हरायो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले नौसैनिक अभियान सुरु गरेपछि खाडी क्षेत्रमा तनाव बढेको छ।
युएईको सरकारी तेल ट्याङ्करमा आक्रमण भएको छ। युएईको विदेश मन्त्रालयले आफ्नो सरकारी तेल कम्पनीसँग सम्बन्धित ट्याङ्करमा आक्रमण भएको जनाएको बीबीसीले उल्लेख गरेको छ। फुजैराहा तेल बन्दरगाहमा भएको आक्रमणबाट ठूलो आगलागी भएको र 3 जना घाइते भएका छन्। युएईले आफ्नो हवाई प्रतिरक्षा प्रणालीले 12वटा ब्यालिस्टिक क्षेप्यास्त्र, 3वटा क्रुज मिसाइल र 4वटा ड्रोन रोकेको जनाएको छ। अमेरिका इरान युद्ध विरामपछि पहिलो पटक युएईमा मिसाइल अलर्ट बजेको छ। अहिले अवस्था सुरक्षित रहेको र स्थानीय बासिन्दाले सामान्य गतिविधि गर्न सक्ने भनिएको छ। युएईमा पछिल्लो आक्रमण इरानले गरेको आशंका गरिएको छ, तर इरानले युएईलाई निशाना बनाउने कुनै योजना नभएको जनाएको छ। इरानले होर्मुज जलमार्गमा देखिने कुनै पनि सैन्य जहाजलाई निशाना बनाइने चेतावनी दिँदै आएको छ। फुजैराह युएईको पूर्वी तटमा स्ट्रेट अफ होर्मुज भन्दा बाहिर पर्छ। ओमानमा पनि स्ट्रेट अफ होर्मुजको किनार नजिकैको बुखा क्षेत्रमा एउटा आवासीय भवनमा आक्रमण भएको खबरमा उल्लेख छ। अमेरिकाले अस्ति मात्रै 7वटा इरानी साना डुङ्गामा आक्रमण गरेको थियो। अब खेल अपडेट। आईसीसी विश्वकप क्रिकेट लिग 2 श्रृङ्खला अन्तर्गत नेपालले ओमानलाई 81 रनले हराएको छ। नेपालले दिएको 265 रनको लक्ष्य पछ्याएको ओमान 39 ओभर 5 बलमा 175 रनमा अल आउट भयो। ओमानका विनायक शुक्लाले 36 र हमाद मिर्जाले 34 रन बनाए। नेपालका गुलसन झाले 5 विकेट लिए। त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेपाल 49 ओभर 5 बलमा 256 रन बनाएर अल आउट भयो। नेपालका आसिफ शेखले 94, अर्जुन कुमारले 48 र आरिफ शेखले 43 रन बनाए। ओमानका नदिम खानले 3 विकेट लिए। घरेलु मैदानमा भइरहेको श्रृङ्खला अन्तर्गत नेपाल ओमानसँगको अघिल्लो खेलमा पराजित भएको थियो। 8 टोली रहेको लिग 2मा नेपाल 24 खेलमा 18 अङ्कसहित 7औं, युएई 24 खेलमा 14 अङ्कसहित 8औं र ओमान 28 खेलमा 31 अङ्कसहित तेस्रो स्थानमा छ। नेपालले लिग 2 कै खेलमा यही वैशाख 29 देखि तालिकाका शीर्ष 2 टोली अमेरिका र स्कटल्यान्डसँग खेल्नेछ। यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। सम्पत्ति छानबिन गर्न जाँचबुझ आयोगलाई चुनौती, कसरी खोज्ने र ल्याउने नेपाल बाहिर लुकाएको सम्पत्ति अन्यल। रूपन्देहीका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी आन्दोलित, उचित विकल्प र संवाद बिना सरकारले उठीपास लगाउन थालेको आरोप। मालपोत कार्यालय अब भूमि प्रशासन, सरकारले ऐन संशोधन गरी मालपोतको काम र जिम्मेवारीसँगै नाम पनि बदल्यो। अमेरिकाद्वारा नौसैनिक अभियान सुरु, खाडी क्षेत्रमा तनाव, युएईको सरकारी तेल ट्याङ्करमा भयो आक्रमण। र आईसीसी विश्वकप क्रिकेट लिग 2 काठमाडौँमा जारी, नेपालले मंगलबार ओमानलाई 81 रनले हरायो। हवस् त अहिलेका लागि बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।